क्यानबेरा अस्पतालमा उपचार गराइरहेका एकजना बिरामीको साथमा जेल ब्लास्टर नामको रिभल्भर र चक्कुका साथमा केही लागु औषध पनि पुलिसले बरामद गरेको छ। अस्ट्रेलियाको राजधानी क्यानबेराको एक मात्रै गुणस्तरीय सेवा प्रदान गर्ने सबैभन्दा ठूलो अस्पताल क्यानबेरा हेल्थ सर्भिसेस अन्तर्गतको क्यानबेरा अस्पतालमा उपचार गराइरहेका एकजना बिरामीको साथबाट बेडसाइड टेबलमा लुकाएर राखेको जेल ब्लास्टर रिभल्भर, चक्कु र केही लागु औषध प्रहरीले बरामद गरेको छ। उक्त बिरामीलाई प्रहरीले नियन्त्रण गरेर अदालत समक्ष पनि उपस्थित गराइसकेको छ। क्यानबेराको च्यापम्यान निवासी ती बिरामी आफ्नो शरीरमा लागेको सामान्य चोटपटकको उपचारका लागि अस्पताल भर्ना भएका थिए। अस्पताल बस्दाखेरि नै उनले उक्त हतियार र लागु औषध आफ्नो साथमै राखेको प्रहरीले आफ्नो प्रेस रिलिज मार्फत जानकारी गराएको छ। अदालतले ती व्यक्तिको तारिकमा छुट्न पाउने अनुरोधलाई इन्कार गरेको छ। ती व्यक्तिलाई तारिकमा छुट्दा अस्पतालमा कार्यरत अन्य बिरामी र स्टाफहरूको समेत सुरक्षामा खतरा हुने भन्दै बेलमा तारिकमा छुट्नलाई इन्कार गरेको हो अदालतले। उनी 26 जुनका दिन अदालत समक्ष उपस्थित हुनुपर्नेछ। उनी अहिले प्रहरी हिरासतमा छ र उनलाई फेरि अदालत समक्ष आगामी जुन 26 का दिन उपस्थित गराइनेछ।